नमस्कार, दिव्यदर्शन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम हिँड्दा हिँड्दैको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। म राज शाक्य। जिल्लाको एकमात्र टेलिभिजन दिव्यदर्शन टेलिभिजन तपाईँको टेलिभिजन सेटमा कस्तो आएको छ, कृपया सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा सधैँ र फेरि हामी गरिरहनेछौँ। आज हामी नागरिक समाज धादिङले धादिङ जिल्लाभर र धादिङ बाहिर रहेर पनि काम गर्दै आएको छ र पछिल्लो समय नागरिक समाजले चाहिँ कस्ता खालको कामहरू गर्दै आएको छ त्यो विषयमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, कार्यक्रम हिँड्दा हिँड्दैको बसाइमा छौँ र आज हामीले नागरिक समाजका विषयमा कुराकानी गरिरहेका छौँ र कतिपय टेलिभिजन सेट हेर्ने दर्शकवृन्दको लागि अझै पनि अन्यलता छाएको छ, जुन नागरिक समाज भनेको चाहिँ के हो भन्ने विषयमा अझै पनि अन्यलता छाएको छ र त्यो विषयमा हामीले छुट्टै कुराकानी गर्छौँ गोकर्ण रूपाखेतीज्यूसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जुन यो नागरिक समाज भनेको चाहिँ कस्तो हो, यो जनताले के बुझ्ने?
नागरिक समाज भनेको चाहिँ यो आम नागरिकको प्रतिनिधित्व गर्ने, नागरिकहरूको चाहिँ भूमिकालाई राज्यसँग सत्तासँग चाहिँ त्यसलाई चाहिँ स्थापित गर्ने निम्ति पहल कदमी गर्ने व्यक्तिहरू चाहिँ नागरिक समाजका अगुवाहरू हुन्। राज्य सधैँ जनताको पक्षमा नीति निर्माण गर्छ, त्यसलाई कार्यान्वयन गर्ने क्रममा जनपक्षीय भयो कि भएन, अनि उसले बनाएका योजनाहरू जनताले अनुभूति गरिराख्नु छ कि छैन र समाजको आम जनताका विश्वास र भरोसाहरूलाई राज्यले सम्बोधन गर्न सके सकेन भने त्यसलाई वाच गर्ने, त्यसको अनुभूति गरेको नगरेको विषयमा जानकारी लिएर सम्बन्धित पक्षलाई घचघच्याउने र के अरे आवाजविहीनहरूको आवाजलाई मुखरित गर्दै सत्ता पक्षका र सम्बन्धित जिम्मेवार निकायहरूसँग ध्यानाकर्षण गर्ने काम चाहिँ नागरिक समाजले गर्छ। र यो भूमिकाले जनतालाई सचेत गराउने प्लस जनताको चाहिँ अधिकारलाई स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ।
जुन यो भूमिका खेलिरहँदाखेरि जनताले नागरिक समाजसँग चाहिँ कस्तो खालको अपेक्षा राख्छ?
बल्ल चाहिँ जनताले राज्य एउटा चाहिँ महत्त्वपूर्ण जिम्मेवार बन्नुपर्ने निकाय हो। उसले चाहिँ पारदर्शी सुशासन र जनताको आधारभूत आवश्यकतालाई पुरा गर्न पर्ने दायित्व राज्यकै हो। यद्यपि राज्य सबै ठाउँमा आफ्नो सत्ता र शक्तिको आडमा राज्यले कहिलेकाहीँ जनताका आवश्यकताभन्दा पनि आफ्नो नीति निहित स्वार्थको निम्ति कायम गरिदिएको अवस्थाहरू सिर्जित हुन सक्छन्। त्यो कुरालाई खबरदारी गरेर सही मार्गमा राज्यलाई पनि अगाडि बढाउने र जनतालाई पनि त्योबाट सुसूचित गर्ने भूमिकामा चाहिँ नागरिक समाजको भूमिका हुन्छ र जनताले पनि यो हाम्रा चाहिँ आवाजहरूलाई सम्बन्धित ठाउँमा पुर्याइदिने काममा चाहिँ नागरिक समाजले गर्छ भन्ने कुराको अपेक्षा गरिएका हुन्छ र त्यो अपेक्षा गर्नु र त्यो विश्वास दिने काममा चाहिँ अब नागरिक समाजमा लाग्ने मान्छेहरूले आफूलाई स्वतन्त्र एङ्गलबाट स्वतन्त्र ढङ्गबाट दुवै पक्षको चाहिँ एउटा पुलको रूपमा काम गर्नुपर्छ, त्यो भूमिका चाहिँ खेल्नुपर्छ भन्ने म चाहिँ
हस्, समय र समयका लागि धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गोकर्ण रूपाखेती, उहाँले पनि आफ्नो कुराकानी गरिसक्नु भएको छ जुन नागरिक समाजको विषयमा र नागरिक समाजबाट जनताले के अपेक्षा राख्ने भन्ने विषयमा कुराकानी गरिसकेका छौँ। जसका लागि हामीसँग हुनुहुन्छ एकराज छतकुलीजी हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जुन नागरिक समाज धादिङले धादिङ अथवा धादिङ पेरिफेरी धादिङ आसपासमा चाहिँ कस्ता खालको काम गर्दै आएको छ पछिल्लो समय?
खास गरेर नागरिक समाज भन्ने बित्तिकै हामीहरू राज्यको सरकारको संरचनाभन्दा बाहिर रहेर राज्यको उद्देश्यलाई लक्ष्यलाई पुरा गर्नको लागि सहयोग गर्ने जसले भूमिकाहरू खेल्छन् तिनीहरू नागरिक समाजका सदस्यहरू हुन्। त्यसलाई नागरिक समाज भन्न सकिन्छ। यो स्वभावले कस्तो छ भने राज्यभन्दा बाहिर रहेर, सरी सरकारभन्दा बाहिर रहेर राज्यको एउटा पार्टको रूपमा भूमिका खेल्ने भएको हुनाले नागरिक समाजको भूमिका जहिले पनि पैरवीको काम गर्ने खालको हुन्छ। आफ्नो क्षेत्रमा आफू जस्तै विभिन्न सङ्गठनहरूले गरिरहेका गतिविधिहरूको त्यसको र त्यो गतिविधिले सरकारलाई पुर्याएको योगदानको बारेमा चर्चा गर्ने, त्यसको चाहिँ सबैजनालाई सूचनाहरू प्रवाह गर्ने कुरा र आफ्ना हकहितको बारेमा, नागरिकहरूको हकहितको बारेमा, समुदायको हकहितको बारेमा सरकारले पुर्याउनु पर्ने सेवा सुविधा भयो कि भएन, व्यवस्थित छ कि छैन भन्ने कुराहरू चाहिँ यसले उठान गर्छ र पैरवी गर्ने गर्छ। र अहिले पछिल्ला दिनहरूमा नागरिक समाजको भूमिका यतिखेर सशक्त सरकार भएको कारणले गर्दाखेरि नागरिक समाजहरूको भूमिका अरू बढी सशक्त हुन जरुरी देखिएको छ। किनभने नागरिक समाजको जति क्रियाशीलता भयो सरकारको भूमिका पनि त्यतिकै प्रभावकारी हुन्छ र प्रभावकारी बनाउनको लागि नागरिक समाजहरूले अहिले अनेकौँ क्षेत्रमा स्थानीय सरकार बनेको छ, प्रदेशको सरकार बनेको छ, सङ्घमा छ र सबै ठाउँमा सरकारका गतिविधिहरूमा रचनात्मक सुझाव सल्लाह राख्ने र नपुग भएका ठाउँहरूको आवाज उठान गरिदिने काम नागरिक समाजले गर्दै आएको छ। र यतिखेर भन्ने गरिन्छ कि त्यो सञ्चार क्षेत्र होस् वा विकास साझेदारहरू हुन्, अरू पेसागत सङ्घ संगठनका मान्छेहरू हुन्, उहाँहरू चाहिँ अलिकति सरकारको भूमिकाहरू बढोत्तरी भएको छ, सरकारको भूमिका दह्रो भएको छ र उहाँहरू अलिक खुम्चिनु परेको भन्ने खालको कुराहरू सुनिन्छ। तर नागरिक समाजहरूले चाहिँ आफ्नो भूमिकालाई खुम्चिएको भन्दा पनि अरू सशक्त बनाउनु जरुरी देखेको छ र त्यो प्रक्रियामा हामीहरू लागिरहेका छौँ। र अहिले पनि विभिन्न क्षेत्रमा आबद्ध नागरिकहरू, नागरिक समाजका प्रतिनिधिहरू बसेर हामीले यस्तै विषयहरूमा छलफल र विषयहरू, सवालहरू उठान गर्ने काम गरिरहेका छौँ।
पछिल्लो समय नागरिक समाजले बनाएको अथवा कुनै सङ्घ संस्थाहरू पनि लागेको भन्नुभएको छ प्रतिनिधि, जुन पछिल्लो अवस्था चाहिँ अब नागरिक समाजको भूमिका कस्तो हुन्छ?
अब नागरिक समाजको भूमिका भनेको सरकारका कार्यक्रमहरू, नीति कार्यक्रमहरू ठिक ढङ्गले सञ्चालन भएका छन् कि छैनन् भन्ने कुरामा हाम्रो दृष्टि रहन्छ र आफ्नो तर्फबाट हामीले सरकारकै यो अभियानलाई, जो चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको कुरा छ, यो अभियानलाई पुरा गर्न हामीले कहाँबाट कस्तो सहयोग गर्न सक्छौँ भन्नेमा हाम्रो केन्द्रित रहन्छ। हामी नागरिकहरूको सचेतीकरण गर्ने कुरा, नीति निर्माणहरू भएका छन् कि छैनन्, स्थानीय सरकार र विभिन्न तहका सरकारहरूमा आवश्यक नीति निर्माणहरू भएका छन् कि छैनन् त्यसको ध्यान दिने, त्यसमा ध्यान दिने र नभएको अवस्थामा बनाउनु पर्यो भनेर दबाब सिर्जना गर्ने कामहरू गर्छौँ। र नागरिकहरूको पनि अधिकारको मात्र नभएर कर्तव्यको पनि कुरा हुन्छ। त्यो कर्तव्यहरू हामीहरूले पुरा गर्न सक्यौँ कि सकेनौँ, कस कसले सके सकेन, त्यसप्रति सजग र सचेतीकरण गर्ने काम पनि हाम्रो रहन्छ। र यही तरिकाले नै हामीले अरू विकासका क्रियाकलापहरूमा पनि सरकारसँग साझेदारी गरेर एउटा बलियो साझेदारको रूपमा, भरपर्दो भरोसा लाग्दो साझेदारको रूपमा काम गर्ने हाम्रो अहिलेको चाहिँ अभियान छ।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एकराज छत्रीजी। उहाँले आफ्नो जुन मनोभाव विचार प्रस्तुत गरिसक्नु भएको छ। कार्यक्रम हिँड्दा हिँड्दैमा छौँ र आज हामी नयाँ विषयवस्तु नागरिक समाजको विषयमा कुराकानी गरिरहेका छौँ। जुन नागरिक समाजले धादिङमा गर्दै आएको गतिविधि र पछिल्लो अवस्थामा के कस्ता कामहरू गर्दै आएका छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। र त्यसै क्रममा आज हामीसँग अर्को एकजना अतिथि पाहुना हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्छु। यहाँको परिचय?
हजुर नमस्कार, मेरो नाम हेमकुमारी उप्रेती, खास चाहिँ सरिता भनेको चिनिन्छ।
आज चाहिँ हामी दिव्यदर्शन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम हेर्दा हेर्दैमा छौँ र आजको विषय हामीले धादिङ अथवा धादिङ पेरिफेरीमा रहेर नागरिक समाजको भूमिका चाहिँ कस्तो हुन्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँको विचारमा नागरिक समाजको भूमिका, यो जुन नागरिकलाई सजग बनाउने कुरा विषयलाई लिएर, जुन पिछडिएको कुरालाई विषयमा लिएर तपाईँको विचारमा चाहिँ नागरिक समाजको भूमिका कस्तो हुन्छ र कस्तो हुनुपर्ने हो, त्यो विषयमा छोटो, एकदमै छोटो मिठो कुराकानी गर्नु।
धन्यवाद। हजुरले जुन नागरिक समाज विषयमा चाहिँ कुराकानी राख्ने अवसरहरू दिनुभयो त्यसको लागि चाहिँ हाम्रो दिव्य दर्शन टेलिभिजनलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरी यो नागरिक समाज भनेको चाहिँ एउटा समुदायमा चाहिँ जहाँ बसिरहेका व्यक्तिहरूले मिलेर जुन राज्यले गरेका कुराकानीलाई चाहिँ यहाँनिर चाहिँ कमी कमजोरी छ है भनेर औल्याउने पक्ष चाहिँ नागरिक समाज हो। जबसम्म हामी नागरिक समाज चाहिँ सक्षम हुँदैनौँ त राज्यका ध्यान आकर्षकका कुराहरूलाई पनि कमजोरी हुन्छ र हामीले नागरिक समाजद्वारा नै राज्यले तोकिएका मापदण्डहरूलाई चाहिँ मापन गर्नका लागि चाहिँ नागरिक समाजले चाहिँ काम गर्नुपर्ने चाहिँ जरुरी रहेको हुन्छ। जब नागरिक समाजले चाहिँ जुन हाम्रो स्थानीय तहमा अथवा हरेक समुदायहरूमा चाहिँ विविध किसिमका चाहिँ समस्याहरू चाहिँ लुकेर बसेका छन् र ती समस्याको बारेमा चाहिँ कुनै पनि कुरा चाहिँ हुन सकेका छैनन्, हो यस्ता विषयवस्तुलाई चाहिँ उठान गर्ने चाहिँ एउटा संस्थाको रूपमा चाहिँ नागरिक समाजलाई चाहिँ लिन सकिन्छ, जसले गर्दा चाहिँ जो भर्नरेबल पिपुल छन् उनीहरूको आवाजलाई चाहिँ उठाउने काम चाहिँ नागरिक समाजले गर्छ। र नागरिक समाजले यति गर्दा गर्दै चाहिँ धेरै कुराहरूमा चाहिँ यो विकासका क्रमलाई पनि टेवा पुगेको चाहिँ हामी यसमा चाहिँ भन्न सकिन्छौँ। जब राज्य पक्षले चाहिँ गर्छु भन्दै गरेका कामहरूलाई पनि आफ्नो कर्तव्यका हिसाबले चाहिँ भुलिरहेको अवस्थामा चाहिँ नागरिक समाजले चाहिँ यहाँनिर चाहिँ राज्यले त्रुटिहरू गरेका छन् है भनेर औँल्याइदिइसकेपछि चाहिँ राज्यले ए यो त हाम्रै काम हो नि भनेर चाहिँ फेरि त्यही कामलाई चाहिँ दोहोऱ्याएर चाहिँ कामलाई गर्ने चाहिँ अवसरहरू पनि राज्यलाई प्राप्त हुन्छ। यति यो गर्दाखेरि चाहिँ राज्यले जब दिगो विकासको लक्ष्यमा पुग्न चाहिँ सक्षम हुन्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ के हो भने जुन नागरिक समाजले चाहिँ हामी विगतदेखि चाहिँ नागरिक समाजसँग बसेर चाहिँ विविध विषयवस्तुमा चाहिँ छलफल गरिरहँदा चाहिँ नागरिक समाजले गरेका कामको प्रगतिलाई हेर्ने हो भने पनि हामीले धेरै नै प्रगतिमा पुग्न सकेका छौँ। हिजोको दिनमा चाहिँ जुन गाविस स्तर हुँदा लक्षित वर्गको बजेटहरू विनियोजन हुन्थ्यो र पछिल्लो अवस्था जब हाम्रो स्थानीय तह घर घरमा सरकार आइसक्यो भनेपछि चाहिँ हामी लक्षित वर्गहरूको बजेट चाहिँ त्यो कहाँ जान्थ्यो हामीलाई थाहा थिएन र हामी पीडामा पऱ्यौँ भने चाहिँ कहाँ गएर भन्ने त, एउटा स्थानीय तहमा गएर भनौँ भने चाहिँ पार्टी अथवा हरेक राजनीतिक इस्युले चाहिँ ओहो यो मेरो व्यक्ति भनेर चाहिँ हामीले भएका गल्तीहरूलाई पनि लुकाउनु पर्ने अवस्था सिर्जना थियो। र जब हाम्रो नागरिक समाज भइसकेपछि चाहिँ यो त नागरिक समाज हो, हामीले हाम्रो दुःखका कुरा चाहिँ यहाँ राख्नुपर्छ र यो नागरिक समाजद्वारा चाहिँ अगाडि बढ्छ भनेर चाहिँ आफ्नो दुःख बिसाउने थलो अथवा यो चौतारीको रूपमा पनि हामीले नागरिक समाजलाई चाहिँ लिन सक्छौँ। र जब नागरिक समाज चाहिँ यो चौतारोको रूपमा चाहिँ काम गरेको छ र मलाई त लाग्छ कि नागरिक समाजले गरेको काम त चौतारो मात्रै नभइकन दुईवटा खोलालाई तर्ने माध्यम अथवा पुलको माध्यम चाहिँ नागरिक समाजले गरेका छौँ। त्यसै कारणबाट हामीले धादिङ जिल्लाको समग्र वस्तु परिवेशलाई हेर्ने हो भने यो नागरिक समाजले चाहिँ पाइला चालिसकेपछि चाहिँ धेरै त म भन्न सक्दिनँ, तर पनि 4-5वटा कुराहरूमा चाहिँ हामीले जुन सफलता पाउन सफल भएका छौँ, जसको लागि चाहिँ हामीले यो लक्षित वर्गको बजेट चाहिँ अहिले हेर्ने हो भने हामीले राम्रो कुरालाई चाहिँ अङ्कित गर्दा चाहिँ नीलकण्ठ नगरपालिकाले अघिल्लो वर्षको तुलनामा चाहिँ लक्षित वर्गको बजेटहरू चाहिँ विनियोजन गर्ने गरेका थिएनन् र नागरिक समाजको दबाब भइसकेपछि चाहिँ लक्षित वर्गको बजेट चाहिँ विनियोजन हुनुपर्छ भनिसकेपछि लक्षित वर्ग अन्तर्गत प्रत्येक वडाले चाहिँ 7-7 लाख रुपियाँ चाहिँ लक्षित वर्गमा बजेट छुट्याउन सफल भएको छ। तर यो जनप्रतिनिधिले गरेका काम भए पनि नागरिक समाजको दबावका कारणबाट चाहिँ यो भएको छ, जसको कारण एउटा वडामा लक्षित वर्गको बजेट 7 लाखको आउनु भनेको यो ठुलो कुरा हो। तर यस्ता अन्य काम गर्न बाँकी छ। र अर्को कुरा जुन हाम्रो राज्यले तोकेका छन् अपाङ्गता भएका व्यक्तिलाई चाहिँ सार्वजनिक यातायातमा चाहिँ 50% छुटका कुरा राज्यले चाहिँ यसलाई तोके तापनि यो कार्यान्वयन हुन सकेका थिएनन्। र जसमा चाहिँ जुन यात्रुवाहक बस छ भने जसमा दुईवटा सिट अपाङ्गको लागि नै छुट्टिनु पर्ने र अपाङ्गता भएका व्यक्तिलाई नै हुनुपर्ने र उसलाई चाहिँ 50% चाहिँ भाडामा चाहिँ छुटका कुरा चाहिँ थियो, त्यो पनि भएको छ। र त्यसै गरी चाहिँ हामी अपाङ्गता भएका व्यक्तिले 50% डिस्काउन्ट त राज्यले दिन्छ भने तापनि हामीलाई टिकट काउन्टरले चाहिँ टिकट नदिएर हाम्रो चाहिँ कतै गाडी दुर्घटना भयो भने हाम्रो सूचना नआउने क्रम थियो। अहिले यातायात व्यवसायी सङ्घलाई पनि हामीले यो कुरा गर्दै गर्दा नागरिक समाजले चाहिँ एउटा बसेर चाहिँ अन्तर्क्रिया गर्दा उहाँलाई दबाब दिँदाखेरि चाहिँ अहिले टिकट काउन्टरमा जाँदा पनि हामीले टिकट पाउन सफल भएका छौँ। त्यो पनि हाम्रो प्रगतिका कुरालाई लिन सकिन्छ। र त्यसै गरी चाहिँ अहिले हाम्रो धादिङ बेसीबाट चाहिँ जब आरुघाट सडक खण्ड जसमा तारी बेसी पनि भनिन्छ त्यसमा चाहिँ कालेपत्र भइसक्दा पनि कच्ची बाटोको रेट जब 1 किलोमिटरमा समथिङ 16 रुपियाँको दरले चाहिँ हामीले गाडी भाडा तिरेर हिँड्नुपर्ने थियो भने अहिले नागरिक समाजले चाहिँ बसेर चाहिँ सिडिओ साहबसँग नै हामीले यो विषयमा छलफल गरिसकेपछि चाहिँ धादिङ बेसीबाट टारी बेसीसम्मको चाहिँ यातायात भाडामा चाहिँ हामीले जम्मा 100 रुपियाँमा चाहिँ टिकट दिनुपर्ने भनेर एक किसिमका सम्झौता गरेका छौँ। त्यही अनुसार चाहिँ यो कार्यान्वयन भएको छ। यसलाई पनि हामीले राम्रो पक्षमा चाहिँ मान्नुपर्छ। र यसरी हेर्ने हो भने अझ हामीले थुप्रै विषयवस्तुमा चाहिँ कुरा उठाउन बाँकी छ। जब हामीले चाहिँ यहाँनिर हेर्दै गर्दा अहिले नीलकण्ठ नगरपालिकाले चाहिँ फाटफुट तयार गरेको छ। जब त्यो फाटफुटलाई हेर्ने हो भने अपाङ्ग मैत्रिक भएको छैन। जब एउटा व्हिलचेयर युजर अपाङ्गता भएका व्यक्ति आउनुभयो भने हामी हिँड्न सक्ने अवस्था छैन। दृष्टिविहीनको लागि टिक टाइल भन्छ समथिङ कि त्यो जब प्रयोग गरेको छैन, यदि त्यो भयो भने त कमसेकम उहाँले आफ्नो बाटोमा चाहिँ हिँड्न सहज सक्नुहुन्थ्यो। र त्यसै गरी चाहिँ अर्को हामीले चाहिँ हामी अपाङ्गता भएका व्यक्तिले चाहिँ एकदम धेरै समस्या चाहिँ भोग्नु परेको छ, जसमा पनि महिलालाई विशेष समस्या रहेको छ। र यसमा चाहिँ स्वास्थ्य उपचारका कुरादेखि प्रजनन स्वास्थ्यका कुरा धेरै चाहिँ हामीलाई समस्या छ। र अर्को चाहिँ हाम्रो ब्याङ्किङ सेवा भनेको चाहिँ सबैजनाले चाहिँ अहिले थोरै पैसा भए पनि ब्याङ्कमा राख्नुपर्ने त्यो अवस्था छ। विभिन्न समस्यामा परिन्छ र हामी आफ्नो ज्यानको नै रिस्क भएको कारण चाहिँ ब्याङ्कमा चाहिँ ब्याङ्किङ सेवा भयो भने हामीले आवश्यक पर्दा चाहिँ निकाल्न सक्ने र प्रयोग गर्न सकिने भने तापनि अहिले हामीले धेरै ब्याङ्कहरूसँग पनि बसेर यो छलफल गरिरहँदा चाहिँ हामीलाई चुनौती कहाँनिर छ भने हामी अपाङ्गता भएका व्यक्तिहरूको लागि ब्याङ्कमा त अपाङ्ग मैत्रिक छैन र त्यति पनि नभए त पनि एउटा जहाँ हामीले एटिएमको प्रयोग गर्छौँ र एटिएम कार्ड जाने ठाउँमा चाहिँ हामी सिङ्गल व्यक्ति नै जान सक्ने अवस्था छैन, त्यहाँ चाहिँ अपाङ्ग मैत्रीको त कुरै छोड्यौँ। र अनि हामी अपाङ्ग व्यक्ति र जो चाहिँ दृष्टिविहीन साथीहरू हुनुहुन्छ उहाँले चाहिँ आफू गएर पैसा निकाल्न नसक्ने र व्हिलचेयरभित्र नछिर्ने हुँदा अर्को व्यक्तिलाई पिन नम्बर भनिदिनु पर्ने हुँदा चाहिँ हाम्रो पैसाको चाहिँ अर्कोले पनि सदुपयोग गर्ने हो। यस्ता विविध चुनौती छ। र अनि हामी अपाङ्गता भएका व्यक्ति परिवारबाट बाहिर निस्के एक त हामी निस्किन सक्ने अवस्थै छैन र कहिलेकाहीँ चाहिँ हामी अवस्था मिलाएर बाहिर निस्क्यौँ भने पनि हामीलाई विविध किसिमका समस्या छ। जब हामीलाई यहाँ हेर्ने हो भने सार्वजनिक शौचालय छैन र सार्वजनिक शौचालय अपाङ्ग मैत्रिक नहुनाको कारणले हामीले बजार आइसकेपछि आफ्नो खानपानलाई र स्वास्थ्यलाई पनि हामीले नखाइकन भोकभोकै मर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसै कारणले चाहिँ यी विविध विषयवस्तुलाई चाहिँ उत्थान गर्नको लागि चाहिँ यो नागरिक समाजको चाहिँ मुख्य भूमिका छ। र यसमा चाहिँ मिडियाकर्मीहरूले चाहिँ जब त्यो कुराका चाहिँ सूचनाहरू चाहिँ लेखिदिनु भयो भने हाम्रा जनप्रतिनिधिहरूको पनि ध्यान आकर्षण हुने थियो र उहाँले चाहिँ आफूले बनाएका संरचनाले चाहिँ अपाङ्गता चाहिँ म स्वयं हो भन्न भन्दा नि अपाङ्गता चाहिँ समय र परिस्थितिले चाहिँ जो पनि हुनसक्छ भन्ने किसिमले चाहिँ हाम्रा संरचना र हाम्रा कार्यक्रमहरू चाहिँ त्यसरी योजना गरियो भने चाहिँ भोलिको दिनमा अथवा दिगो विकासलाई पनि महत्त्व पुग्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब यसरी खबरदारी गरिरहँदाखेरि नागरिक समाजको लागि आउने चुनौती चाहिँ कस्तो खालको चुनौती अहिलेसम्म सिर्जना भइरहेको छ?
यो हामीले खबरदारी गर्दै गर्दा चाहिँ नागरिक समाजलाई पनि एक किसिमको दबाब चाहिँ हुन्छ नै होइन। नागरिक समाज भनेको पनि हामी विभिन्न पोलिटिकल हिसाबमा चाहिँ समावेश भएका व्यक्तिहरू हुन्छौँ र ती व्यक्तिहरूद्वारा बनेको यो नागरिक समाज हो र हामी स्थानीय तहमा गएर चाहिँ त्यही विषयमा चाहिँ एडभोकेसी गरिरहँदा चाहिँ अब फेरि अन्य व्यक्तिहरूले चाहिँ ओ नागरिक समाजले हाम्रो विषयमा कुरा उठाउने भन्ने किसिमको दबाब त नागरिक समाजलाई एक किसिमको प्रेसर त छ नै, तर पनि प्रेसर हुँदाहुँदै हामीले यसमा खबरदारी गर्नु चाहिँ जरुरी नै छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यसको लागि त विशेष गरी चाहिँ तपाईँहरूलाई धन्यवाद दिनुपर्छ। जब यो हामीले नागरिक समाजभित्र पनि रहेका जुन गुम्सिएका समस्याहरूलाई चाहिँ आज यो दिव्य दर्शन टेलिभिजन मार्फत चाहिँ हाम्रो कुराकानी चाहिँ यत्रो श्रोताहरूको माझमा पुर्याउनको लागि चाहिँ तपाईँहरूले चाहिँ यो आम भूमिका खेलिदिनु भयो, त्यसको लागि चाहिँ दिव्य दर्शन टेलिभिजनलाई चाहिँ विशेष धन्यवाद भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।
हस्, thank you. उहाँले पनि आफ्नो नागरिक समाजको भूमिका र पछिल्लो समय हुँदै आएको नागरिक समाजको लागि चुनौतीको विषयमा कुराकानी राखिसक्नु भएको छ। कार्यक्रम अझै बाँकी नै छ, छोटो व्यापारिक विश्राम तपाईँको लागि छोड्छु। दर्शकवृन्द, यो छोटो विश्रामपछि तपाईँलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँ भर्खरै मात्र आफ्नो टेलिभिजन सेट अन गर्दै हुनुहुन्छ भने यतिखेर हेर्दै हुनुहुन्छ दिव्य दर्शन टेलिभिजन र दिव्य दर्शन टेलिभिजनको साथमा छौँ कार्यक्रममा हिँड्दा हिँड्दै र हिँड्दा हिँड्दैको विषयमा आज हामीले नागरिक समाज धादिङको भूमिका र यस विषयमा कुराकानी गरिरहेका छौँ। यस विषयमा हामीसँग हुनुहुन्छ नागरिक समाजको विषयमा कुराकानी गर्नका लागि सानो बाबु तिमल सेना, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज हामी कार्यक्रम हिँड्दा हिँड्दैमा छौँ र हिँड्दा हिँड्दैमाको विषय चाहिँ आज हामीले नागरिक समाज धादिङको भूमिका चाहिँ कस्तो हुन्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। यो नागरिक समाजको विषयलाई मिडियाले पनि प्रस्फुटन गरिरहनु पर्दा चाहिँ मिडियाको भूमिका चाहिँ कस्तो हुन्छ?
खासमा नागरिक समाजले गर्दै आएको कार्यको विषयमा मिडियाको भूमिका एकदमै ठुलो छ। नागरिक समाजले के गर्नुपर्ने हो र के गर्दै आइरहेको छ भन्ने विषयमा मिडियाले विभिन्न समयमा अलिकति चनाखो भएर लाग्ने हो भने नागरिक समाजले गर्न खोजेको काम चाहिँ निष्कर्षमा पुग्न सक्छ।
हामीले अलिकति मिडिया परिचालन गर्दाखेरि के जनताको आवश्यकता के हो र अहिलेको अवस्था कस्तो छ भन्ने विषयमा अलिकति ध्यान दिएर नागरिक समाजको तर्फबाट जनता जुन तल्लो तहसम्म पुग्न सक्दैन त्यो तहसम्म मिडियाले चाहिँ जनताका सवालहरूलाई उठान गर्ने र समस्याको समाधान गर्नेतिर चाहिँ नागरिक समाजले भूमिका खेल्नुपर्छ। यसमा मैले अलिकति जोडेँ, मिडियाको पनि यसमा निकै ठुलो भूमिका हुन्छ। समाजमा, हाम्रो समुदायमा नागरिकहरूका समस्याहरू, निम्न आय स्तर भएका समुदायका समस्याहरू, ती समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने भन्ने विषयमा पहिला सवाल पहिचान गर्ने र त्यो सवाललाई चाहिँ अन the spot गएर आफ्नो मिडिया मार्फत त्यहाँको गतिविधि र भइरहेको कार्यहरू, हुन बाँकी रहेका कार्यहरू के कारणले त्यो काम भइरहेका छैनन् भन्ने विषयमा सतही रूपमा गएर आफूले केही खोजेर ल्याउन सक्यो भने चाहिँ एकदम प्रभावकारी।
जुन यो खोज्ने कुरा, मिडियामा ल्याउने कुरा नागरिक समाजको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ भनिरहँदाखेरि जुन पछिल्लो समय मिडियाले चाहिँ के गर्दा चाहिँ जुन पिछडिएको वर्गहरू, निम्न आय भएका वर्गहरूलाई चाहिँ मिडिया मार्फत समावेश गर्न सजिलो हुन्छ?
मैले अघि नै भनिहालेँ नि, मिडिया त्यो न्यून आय भएका वर्गहरूको अवस्था के छ, उनीहरूको समस्या के छ र त्यो के कारणले चाहिँ समस्या समाधान हुन सकेको छैन भन्ने विषयमा चाहिँ हामीले मिडियाले अलिकति ध्यान दिएर खोज तलास गरेर ल्यायो भने चाहिँ उनीहरूको समस्या सहज ढङ्गले समाधान हुन सक्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले उहाँसँग पनि कुराकानी गरिसकेका छौँ। जुन मिडियाको भूमिका नागरिक समाजमा कस्तो हुन्छ भन्ने किसिमको कुराकानी गरिसकेका छौँ। आगामी वर्षमा अन्य कुनै विषयवस्तुलाई टेलिभिजन मार्फत कार्यक्रम हिँड्दा हिँड्दै मार्फत प्रस्तुत गर्ने वाचकसहित आजको विषयवस्तु र म कार्यक्रम प्रस्तुता राज शाक्य पनि बिदा हुन्छु। नमस्कार।